गठबन्धन हुँदाखेरि पनि पहिलो एजेन्डा त्यही थियो, अन्डरस्टुड एजेन्डा, साइलेन्स एजेन्डा, एक नम्बर एजेन्डा रवि लामिछानेलाई सिद्ध्याउने, बाहिर देखाउन पब्लिक कन्ज्युमको लागि संविधान संशोधन के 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 भने तापनि उनीहरूको भित्र उनीहरूको सबभन्दा खाँटी चाहिँ त्यो हो, खाँटी कुरा चाहिँ त्यो भयो। गठबन्धनको सरकार बनेको महिनौ दिनसम्म रवि लामिछानेलाई हात हालेन अरे भनेर मुरमुरेर रिसाएर गगन थापाहरू अटेस मटेस भएर उकुस मुकुस भएर उनीहरू चाहिँ मतलब बोल्न थालेका थिए। जहाँ चाहिँ केपी ओली उपस्थित भएको, प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा हामी जाँदैनौँ भनेर भने गएनन्। तपाईँ ढुक्क हुनुभयो हुन्छ, गगन थापाको रौँ पनि हल्लिँदैन, जघन्य अपराध गर्ने। त्यति मात्रै होइन नि, यहाँ त चर्चामा नआएको कुरा अर्को भनौँ म तपाईँलाई, गगन थापाको चाहिँ म चाहिँ गरेका चाहिँ उसले चाहिँ यति डरलाग्दा चाहिँ म चाहिँ भ्रष्टाचार उसले गरेका यस्ता घिनलाग्दो भ्रष्टाचारको चाहिँ बारेमा उजुरी अस्ति भर्खर 3 दिन अगाडि पनि पऱ्यो। आम सर्वसाधारणलाई त खोजी खोजी कारवाही भइरहेको छ नि। तपाईँको यही भनौँ न, तपाईँको चाहिँ आम सर्वसाधारणलाई त देखियो नि त, अब थुनामै जानु परेन त।
थुनामै जानुपर्छ यदि के भयो?
यो चाहिँ म चाहिँ के छ भन्नलाई भने अहिले के अरे रविन्द्र मिश्र चाहिँ म चाहिँ थुनामा जानुपर्ने हो र? उनले के ढुङ्गा हान्ने मान्छे हुन्थ्यो नि, त्यो तिनी चाहिँ आगो लगाउँदा हिँड्ने मान्छे हुन् र तिनी चाहिँ फौजदारी अभियोग जघन्य अपराध गर्ने मान्छे हुन् र तिनले। यो अब रवि लामिछानेकै केसमा हेर्नु न, तपाईँको चाहिँ उच्च अदालतले अब चाहिँ म चाहिँ अब यहाँ थुन्न पर्ने आवश्यकता छैन भनेर चाहिँ म फैसला लेखेको ठाउँमा पछि दबाब आयो भनेर त्यो लेखिसकेको फैसला वेबसाइटमा गइसकेको ठाउँमा वेबसाइटमा हालिसकेको फैसलामा दबाब आएपछि हत्तनपत्त त्यसलाई चाहिँ हटाउन लगाएको त कुरा त आयो त। फेरि पञ्चायतकालमा न्याय अदालतप्रति अगाध विश्वास थियो। हामी एन्टी पोलिटिक्समा थियौँ, उहाँले भन्नुभयो पञ्चायतकालमा हामी एन्टी पोलिटिक्समा थियौँ, हामी पञ्चायतको विरुद्धमा निरन्तर जीवनभरि लागिरहेको मान्छे, हामी यो पञ्चायत विरोधी मान्छे भनेर दुनियाँलाई थाहा भएको मान्छे हो। तर त्यसको बावजुद पनि हामीले चाहिँ के ढुक्क थियो भन्नलाई भने अनि यो प्रशासनले झन् चाहिँ दायाँ बायाँ गरेर अनेक किसिमका तिक्रम गरेर हामीलाई उ गर्न थोन्न खोज्यो भने पनि अदालत छ, अदालतले चाहिँ न्याय मर्न दिँदैन, अदालतले न्याय मर्न दिँदैन, न्याय बचाउँछ अदालतले भन्ने कुरामा हामी किन ढुक्क थियौँ भने त्यो बेलामा न्याय पर्ने गरी फैसला हुन्थ्यो। यो कुरामा सबै ढुक्कै थिए, विश्वास थियो। अहिले सबभन्दा गनाएको, सबभन्दा रछान, सबभन्दा पुरै बिग्रेको सडेको चाहिँ राजनीतिपछि यही अहिले अदालत भइसक्यो। अदालत त हेर्नुहोस्, अदालत त साँच्चीकै भन्ने हो भने अदालत जस्तो चाहिँ त्यही बेलामा थियो। त्यो बेलामा चाहिँ अदालत यस्तो घिनलाग्दो, यस्तो चाहिँ नि रछान बनाएको चाहिँ हुँदै होइन। अहिले त डुङडुङ गनाइरहेको छ नि, अदालत अदालत जस्तो छैन, जथाभावी मन परी राई दाई अब एउटा चाहिँ ब्रोथेल जस्तो चाहिँ बनाउनुहुन्छ, यसरी अदालतलाई ब्रोथेल जस्तो बनाइरहेको छ। म नै यदि नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ कमान्डर भएको भए, नेता भएको भए मैले पनि गर्नु पर्थ्यो। किन भन्नलाई भने
ए तपाईँ नै काङ्ग्रेसको नेता भए पनि रवि लामिछानेलाई सिद्धाउनै पर्थ्यो होइन?
सिद्ध्याउनै पर्थ्यो, कारण त प्रष्ट छ, दुनियाँ एकदम लाग्नै पर्ने नै भएर लागेको, लाग्नै पर्ने राजनैतिक बाध्यता नै भएर।
कारण के हुन सक्छ यस्तो कठोर भएर लाग्ने?
टेकबहादुर गुरुङ सांसद होइन, प्रतिनिधि सभाको सदस्य, उहाँले गरेका चाहिँ म चाहिँ अब भ्रष्टाचारको केसमा उहाँले गरेको केसमा त अदालतले समेत चाहिँ म चाहिँ ठहर गरेर सजाय समेत तोकिसक्दा पनि, सजाय तोकेको भए तापनि उहाँले चाहिँ भ्रष्टाचार गरेको ठहर भए तापनि उहाँको पद उहाँको हकमा चाहिँ पद निलम्बन नगर्नु भन्छ होइन। तर यतातिर के छ भनेदेखि यतातिर हाम्रो रवि लामिछानेको हकमा चाहिँ उतातिर चाहिँ उहाँ पहिलो मुद्दा त उहाँ चाहिँ पोखरामा चाहिँ पेस भयो नि, पेस हुँदै थियो, अदालतभित्र प्रवेश गर्दै थियो, यहाँबाट तारन्तार फोनले सोधिरहेछ संसद सचिवालयबाट, अदालतभित्र पेस भयो, प्रवेश गर्यो त मुद्दा, पेस भयो होइन, त्यहाँभित्र पेस भयो, यहाँ निलम्बन ठोक्दै हुन्छ भनेर फोनमाथि फोन गरेर अनि यहाँ निलम्बन गरे।
पोखरामा।
उहाँ प्रवेश गर्दैछ, मुद्दा प्रवेश गर्दैछ, अनि मुद्दाको चाहिँ मतलब प्रोसेस सुरु भइसकेकै छैन, यहाँ निलम्बन लैजा। संसदीय छानबिन समितिले 40वटा सहकारी छानबिन गर्दाखेरिमा कुनै पनि सहकारीमा रवि लामिछाने प्रवेश गरेको देखिएन भनेर लेख्ने, त्यसलाई चाहिँ जसरी नै जाग्नु पऱ्यो भनेर लाग्ने। यो चाहिँ जो अलि प्रतिपक्षमा छ, जो असहमत छ, जो आफ्नो मुठीमा आउँदैन होइन, चाहिँ आफ्नो लाइनमा चल्दैन, अलिकति चाहिँ असहमति राख्छ अथवा रिजर्भेसन राख्छ, अलिकति चाहिँ क्रिटिकल हुन्छ, अलिकति क्रिटिक्स देखिन्छ। अब यो चाहिँ आफ्नो लाइनमा सोझै नआउने, सहमतिमा नआउने, असहमति जनाउनेहरूलाई चाहिँ म चाहिँ कता सोझिन्छ भन्ने तपाईँको प्रश्नमा चाहिँ त्यतै सोझिन्छ। अब यो चाहिँ अब तपाईँको चाहिँ म चाहिँ तपाईँहरूकोतिर पनि सोझिन सक्छ।
सोझिन सक्छ। जस्तो अब देखिहाल्नुभयो, अब तपाईँसँगै चाहिँ म चाहिँ हुनुहुन्थ्यो हाम्रो मनोज सापकोटा, उहाँलाई चाहिँ मतलब के छ भने उहाँलाई त्यो देखेरै चिनेरै चाहिँ लगाएर थुने हो त्यो, नत्र भने उहाँले के गर्नुभएको छ र? के गर्नुभएको छैन। उहाँले त मिडिया चलाउनुहुन्छ, आफ्नो पेसा गर्नुहुन्छ, आफ्नो पेसा र यो मिडिया बाहेक उहाँसँग त अर्थ के पनि छैन। आफ्नो पेसा पनि एउटा चाहिँ एउटा नियमअनुसारको पेसा छ। अब भनेपछि कता सोझिन्छ भन्ने प्रश्नमा चाहिँ अब यही बुझे हुन्छ, जो चाहिँ वास्तवमा चाहिँ अलिकति क्रिटिक्स देखिन्छ त्यतैतिर सोझिन्छ। अब यो
भनेपछि अब रवि लामिछाने जसरी कारवाहीको दायरामै हुनुहुन्छ, सरकारले प्रतिशोध साध्यो भनेर पनि भनिएको छ। भनेपछि रवि लामिछानेप्रति प्रतिशोध साधिएको कतिको सत्य हो तपाईँको हिसाबमा, पूर्व सिडिओ पनि भएको हिसाबले गर्दा प्रश्न गर्न चाहे र अब गगन थापाजीको अपहेलनाको मुद्दा कसरी अगाडि बढ्न सक्छ?
अब गगन थापालाई त जोगाउने, अब यहाँ कुरा जोगाउनु त अब हरेक कुराहरू जोगाइयो नि। तपाईँको चाहिँ म चाहिँ यो लीलावल्लभ अधिकारीलाई हेर्नुहोस् त, जापान सरकारले पत्र साथ डिपोर्ट गरेको र उनले गरेको अपराधको त्यो चाहिँ म चाहिँ प्रमाणहरू सबै चाहिँ भनौँ न सबै प्रमाणसहित पठाएको र उनले चाहिँ जो मान्छेहरू चाहिँ अवैध किसिमले लगिरहेको थियो ओसार पसारको धन्दामा उनी त पहिलेदेखि रहेछन् भनौँ न, ओसार पसार मानव तस्करीमा त उनले रहेछन् र उनले चाहिँ त्यो बेलामा चाहिँ ठ्याक्कै पक्राउ परे। अघिल्लोमा चाहिँ उनी बचे, बच्दै गए, पैसा आउने काम जाने किन छोड्थ्यो होइन, पैसा आउनु थालेपछि गर्दै गए। यसपालि चाहिँ पक्रे भनौँ न, पक्रेपछि अनि जापान सरकारले चाहिँ ठाडै डिपोर्ट गरिदियो, पत्र साथ पठाएको छ नि त, पत्र साथ मात्रै पठाएन, उनले लगेका चाहिँ मानव तस्करीमा चाहिँ लगेकाहरूलाई पनि पठायो। अब यहाँ हेर्नुहोस्, अब ती नै हेर्नुहोस्, त्यसले जसले चाहिँ म चाहिँ मानव तस्करीको धन्दा गरिरहेछ, लीलावल्लभ अधिकारी मन्त्री जस्तो मान्छे होइन, मन्त्री होइन, कोशी प्रदेशको मन्त्री जस्तो मान्छे जो काममा यो धन्दा गरिरहेको छ अनि यो काम गरिरहनेलाई चाहिँ अब उनलाई चाहिँ म चाहिँ उन्मुक्ति दिनलाई सर्वोच्च अदालतमा अघि सर्यो, हेर्नुहोस् है, देखिहाल्नुभयो। अब तपाईँको चाहिँ टेकबहादुर गुरुङ सांसद होइन, प्रतिनिधि सभाको सदस्य, अब उहाँले गरेका चाहिँ म चाहिँ अब भ्रष्टाचारको केसमा उहाँले गरेको केसमा त अदालतले समेत चाहिँ म चाहिँ ठहर गरेर सजायसम्म तोकिसक्दा पनि, सजाय तोकेको भए तापनि उहाँले चाहिँ भ्रष्टाचार गरेको ठहर भए तापनि उहाँको पद उहाँको हकमा चाहिँ पद निलम्बन नगर्नु भन्छ होइन। तर यतातिर के छ भनेदेखि यतातिर हाम्रो रवि लामिछानेको हकमा चाहिँ उतातिर चाहिँ उहाँ पहिलो मुद्दा त उहाँ चाहिँ पोखरामा चाहिँ पेस भयो नि, पेस हुँदै थियो, अदालतभित्र प्रवेश गर्दै थियो, यहाँबाट तारन्तार फोनले सोधिरहेछ संसद सचिवालयबाट, अदालतभित्र पेस भयो, प्रवेश गर्यो त मुद्दा, पेस भयो होइन, त्यहाँभित्र पेस भयो, यहाँ निलम्बन ठोक्दै हुन्छ भनेर फोनमाथि फोन गरेर अनि यहाँ निलम्बन गरे।
पोखरामा।
उहाँ प्रवेश गर्दैछ, मुद्दा प्रवेश गर्दैछ अनि मुद्दाको चाहिँ मतलब प्रोसेस सुरु भइसकेकै छैन, यहाँ निलम्बन लैजा होइन यहाँ। तर लीलावल्लभ अधिकारीको हकमा, टेकबहादुर गुरुङको हकमा त उसले चाहिँ म चाहिँ के छ उसलाई चाहिँ अदालतबाट सजाय नै ठेकिसकेको भए तापनि टेकबहादुर गुरुङको हकमा चाहिँ अहिले उसलाई चाहिँ जोगाउनु भनेर सर्वोच्च अदालत अघि सर्छ भनौँ न एउटा कुरा। अब उतातिर हेर्नुहोस्, तपाईँको एउटा कुरा यो प्रतिनिधि सभा छानबिन समिति, यो संसदीय छानबिन समिति जुन उसको बारेमा सहकारीको विषयमा छानबिन समितिको प्रतिवेदन त हामी सबैले हेरेका छौँ। त्यसमा चाहिँ म चाहिँ अब उसलाई चाहिँ के लेखा छ भनेदेखि हामीले 40वटा सहकारी छानबिन गऱ्यौँ, दिन रात खटेर काम गरेर, तर त्यसमा रवि लामिछानेले कुनै पनि सहकारीमा प्रवेश गरेको देखिएन भनेर त्यहाँ लेखेको छ, मैले पढेको होइन।
हो,
तर उतातिर जीबी गुरुङका हकमा चाहिँ कति कुरा लेखा छ, जीबी गुरुङले जीबी राईको हकमा चाहिँ कति कुरा लेखा छ, जीबी राईले फलानु सहकारीबाट ल्याएको रकम होइन, ल्याएको रकम सोझै ल्याएर सोझै AP1 टेलिभिजनमा गरे होइन, राखे, त्यहाँ AP1 टेलिभिजनमा लगानी गरे, त्यहाँ लगाए, AP1 टेलिभिजनमा लगानी गरे, त्यहाँबाट ल्याएको सहकारीबाट ल्याएको रकम त्यहाँ लगानी गरेछन्।
जीबी राई।
AP1 टेलिभिजनमा ठुलो ह्युज रकम लगानी गरे बापत उहाँलाई बिजनेस पार्टनर बनाएको रहेछ, त्यही लेखा छ, र उनलाई चाहिँ उपाध्यक्ष पदमा राखेको रहेछ, त्यो कुरा लेखा छ होइन, त्यो कुरा लेखा छ। तर चाहिँ के छ भने AP1 टेलिभिजनको बारेमा प्रष्ट रूपमा लेख्दाखेरि पनि त्यसलाई नछुने, त्यसलाई नछो भनेपछि छुइँदैन।
होइन, त्यसलाई नछुने भनेपछि नछुने भनेपछि यहाँ त कुरा के देखिन्छ भन्नलाई भने ती तपाईँको चाहिँ नि अब पोखराकै सूर्य दर्शनकै सहकारीको कुरा गर्ने हो भने होइन, त्यहाँ राजीव पहाडीकै कुरा गरौँ न, राजीव पहाडीको संलग्नता त प्रष्ट देखिएको छ नि। तर त्यसलाई चाहिँ नि गर्नु, ओमिट गर्नु, त्यसलाई हटाउनु, त्यसलाई चाहिँ अभियुक्तको चाहिँ नामबाट हटाउनु भने अनि उसलाई झिक्नु पऱ्यो। जबकि चाहिँ नि आफ्नै संसदीय छानबिन समितिले 40वटा सहकारी छानबिन गर्दाखेरिमा कुनै पनि सहकारीमा रवि लामिछाने प्रवेश गरेको देखिएन भनेर लेख्ने, त्यसलाई चाहिँ जसरी नै जाग्नु पऱ्यो भनेर लाग्ने। उतातिर राजीव पहाडी चाहिँ म चाहिँ अनुसन्धानबाट तथ्यबाट के देखियो भने ऊ चाहिँ उसको संलग्नता धेरै कुरामा देखियो भनेर भन्दाखेरिमा उसलाई जसरी नै जोगाउनु भन्ने भनेपछि जुन तपाईँले चाहिँ अहिले चाहिँ भन्दै हुनुहुन्छ गगन थापाजीलाई चाहिँ गरेको कुरा, तपाईँले अब यो कुरा यति भइसकेपछि तपाईँले चाहिँ प्रष्ट बुझ्नु होला, अझै पनि अरू भन्नुपर्छ भने भन्न तयार छु होइन। कसलाई जोगाउने कसलाई चाहिँ म चाहिँ फसाउने भन्ने कुरामा कसलाई जोगाउने कसलाई फसाउने, अब यही भनौँ न तपाईँको यहाँ एउटा कुरा हेर्नुहोस्, यो अहिले चाहिँ म चाहिँ गोलीकाण्डको कुरा गरौँ। तपाईँको चैत 15 गते त्यहाँ
होइन आनन्द सर, अलिकति यही विषयमै प्रवेश गरौँ। जसरी अब यो फसाउने र बचाउनेको खेल कहिलेसम्म टिक्ने हो, अथवा कुनै बेला रवि लामिछानेकै केसमा पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीको सरकार हुँदाखेरि रविको कुनै पनि गतिविधि नदेखिने, अथवा फेरि सरकार रातारात परिवर्तन हुँदा बित्तिकै फेरि रवि लामिछानेको सम्पूर्ण गतिविधि देखिने, यो खास के हुँदैछ अहिले भन्नुहोस् त?
अब यहाँ होइन यो कुरा अब अघि पनि मैले सुरुमा भने तपाईँको चाहिँ कस्तो भने तपाईँ चाहिँ म चाहिँ अब अलिकति असहमति राख्ने क्रिटिक्स देखिनुभयो भने होइन, यो कुरा तपाईँले देखेको कुरा आफ्नो स्वच्छ ब्रह्मले देखेको बोल्न थाल्नुभयो भने, स्वच्छ ब्रह्मले देखेको बोल्न थाल्नुभयो भने, उनीहरूको लाइनमा चल्नु भएन भने त्यो सबै देखिने भयो, सबै देखिने भयो। अब हुँदो नहुँदो सबै थोक हुने भयो त्यहाँ, तपाईँलाई गर्ने नै भए, तपाईँलाई भ्याउने नै भए,
भनेपछि सरकारको खुट्टा मोल्न नसके कारबाहीमा परिने भयो नि त।
भएन त, ल भन्नुहोस् त। अब अहिलेसम्म त त्यही देखिएको छ। अब चाहिँ म चाहिँ अब धनराज गुरुङको चाहिँ लाई कतिवटा केसमा बचाइसक्यो। रातो पासपोर्ट केसमा त प्रष्टै रूपमा चाहिँ किटानी साथ अनुसन्धानबाटै देखिया होइन र रातो पासपोर्ट धनराज गुरुङलाई होइन। अब अहिले पनि धनराज गुरुङको चाहिँ त्यो ललितपुरको मितेरी सहकारीको चाहिँ केसमा उहाँहरूले जाहेरी नै दिन जाँदाखेरिमा जाहेरी नै त्यो चाहिँ सहकारीको फेरि छानबिन समिति, बोर्डले छानबिन समिति बनाएको, पहिला बोर्डले छानबिन समिति बनायो, छानबिन समितिले दिएको प्रतिवेदन अनि त्यो प्रतिवेदनलाई फेरि बोर्डमै राखेर बोर्डबाट माइनटिङ गरेर त्यो माइनटिङको चाहिँ समेत बोकेर गएका हो नि त सिआइबीमा, जाहेरी नै लिएर, जाहेरी नै बकाइदा जाहेरी लिएर फाइलै सम्पूर्ण तथ्य प्रमाणको पुरा फाइलै बोकेर गए, बोर्डै आफै गए, बोर्डै सिँगै बोर्ड गएका थिए। अनि त्यहाँ गएपछि उनीहरूले सिआइबीले पनि सबै हेऱ्यो, ल यो चाहिँ तपाईँहरूको चाहिँ मतलब हामी यो गर्छौँ, यसलाई अगाडि बढाउँछौँ, तपाईँहरूले यत्रो सबै तथ्य प्रमाणहरूसहित छानबिन समिति बनाएर छानबिन समितिको प्रतिवेदनसहित माइनटिङै गरेर ल्याउनु भएको रहेछ र बोर्डै आउनु भएको छ, ल तपाईँहरूको हामी गर्छौँ भनेर बोलिसकेका ठाउँमा जब उनीहरूले हेर्न थाले त्यहाँ धनराज गुरुङको नाम देखेपछि ओहो यो नाम हटाउनुहोस् भनेर भनेको भनेन त। अनि यो त कसरी हटाउनु, छानबिन प्रतिवेदनमा छ, अनि हाम्रो यो चाहिँ बैठकको निर्णयमा छ, यो जाहेरीमा आइसक्यो लेखिसक्यौँ हामीले, अब यो कसरी हटाउनु नि भनेर भन्दाखेरिमा यो हटाउनु भएन भने यो चाहिँ वास्तवमा यो छानबिन प्रक्रिया, यो अनुसन्धान प्रक्रिया चाहिँ अवरोध हुन्छ, अगाडि बढ्दैन, यो गतिमा जाँदै जाँदैन।
अगाडि नै बढ्दैन भने।
अनि तपाईँहरूले हामीले काम गरेन भनेर हामीलाई दोष दिनुहुन्छ, हामीले यसरी जाहेरी दिँदा पनि काम गरेन भनेर तपाईँहरूले हाम्रो हल्ला गरिदिनुहुन्छ, काम भएन भनेर हामीलाई दोष दिनुहुन्छ। तर काम नहुनुको कारण त यो हुन्छ नि, यसले काम रोक्छ, दोष हामीले पाउनुपर्छ भनेको भन्यो नि त। भनेपछि उनीहरूले अब त्यहाँबाट नाम हटाउन नसक्ने भएपछि कहाँ गए त, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा गए, हेटौँडा गए, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा गए, गएन नि त। त्यहाँ गएर सबै कुरा दिएपछि उसले हेऱ्यो, त्यसपछि उसले पनि त्यहाँबाट त्यो सबै रिसिभ गर्यो, बुझ्यो, बुझेर अनि त्यसपछि उनीहरूले त्यसलाई कारवाहीको लागि भनेर, फर्दर कारवाहीको लागि भनेर कहाँ पठायो त फेरि सिआइबीलाई नै लेख्यो। सिआइबीलाई लेखेर त्यो चाहिँ फाइल चाहिँ डिस्प्याच, चलानीमा डिस्प्याच भइसकेको फाइलमा थाहा पायो कसले, नेपाली काङ्ग्रेसका चाहिँ मान्छेहरूले कहाँ भनक पाए, गन्ध पाए, थाहा पाए। थाहा पाएपछि गुट्टु टुटु टुटु सबै गए त्यहाँ, गएर चाहिँ कहाँ गइसक्यो गइसक्यो कहाँ हो, खै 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 भने अनि त्यहाँ जम्मै खोजखाज गर्दा डिस्प्याच मात्र भएर रहेछ, गइसकेको रहेछ, यहाँ चलानी फाँटमा रहेछ, यहाँ चाहिँ ए भनेपछि त्यो ल्याएर यो नाम हटाउनु पऱ्यो भनेर त्यो पत्रबाट नाम हटाउन लगाएर मात्रै निस्के, धनराज गुरुङको नाम हटाउन लगाएर मात्रै निस्के।
अब भनौँ न, अब यसले गर्दाखेरि तपाईँले जुन कुरा भन्नुभयो चाहिँ म चाहिँ अब यो के अरे गगन थापाकै विषयमा भन्नुपर्दा तपाईँ ढुक्क हुनुभयो हुन्छ, गगन थापाको रौँ पनि हल्लिँदैन, जघन्य अपराध गर्यो। त्यति मात्रै होइन नि, यहाँ त चर्चामा नआएको कुरा अर्को भनौँ म तपाईँलाई, गगन थापाको चाहिँ म चाहिँ गरेका चाहिँ उसले चाहिँ यति डरलाग्दा चाहिँ म चाहिँ भ्रष्टाचार उसले गरेका यस्ता घिनलाग्दो भ्रष्टाचारको चाहिँ बारेमा उजुरी अस्ति भर्खर 3 दिन अगाडि पनि पऱ्यो र पहिले पनि परेको छ त्यहाँ अख्तियारमा, पहिले पनि परेको छ र अहिले पनि पऱ्यो। त्यति मात्रै होइन,
ए भनेपछि गगन थापा विरुद्ध एकाएक मुद्दा दायर भइरहेछन् अहिले।
भइरहेछन्, तर कुनै पनि कारवाही हुँदैन भनेर तपाईँ चाहिँ ढुक्क हुनुहोस् क्या, तपाईँ चाहिँ ढुक्क हुनुहोस् र अरूलाई पनि तपाईँको नजिकका मान्छेलाई पनि ढुक्क गराउनुहोस्, गगन थापाको रौँ पनि हल्लिँदैन भनेर तपाईँ आफू मात्र ढुक्क नहुनुहोस्, अरूलाई पनि ढुक्क गराउनुहोस्, हुँदैन, कारवाही हुँदैन। र अनि अरूलाई
ए भनेपछि जस्तो कि सर्वोच्च अदालतको अपहेलनाको कारबाही चाहिँ के हुन्छ यो पहिला भन्नुहोस् त मलाई।
कारवाही नै हुँदैन।
अपहेलनाको आम सर्वसाधारणलाई कारबाही चाहिँ कस्तो हुन्छ?
आम सर्वसाधारणलाई त खोजी खोजी कारवाही भइरहेको छ नि। तपाईँको यही भनौँ न, तपाईँको चाहिँ आम सर्वसाधारणलाई त देखियो नि त, अब थुनामै जानु परेन त।
थुनामै जानुपर्छ यदि के भयो?
यो चाहिँ म चाहिँ के छ भन्नलाई भने अहिले के अरे रविन्द्र मिश्र चाहिँ म चाहिँ थुनामा जानुपर्ने हो र? उनले के ढुङ्गा हान्ने मान्छे हुन्थ्यो नि, त्यो तिनी चाहिँ आगो लगाउँदा हिँड्ने मान्छे हुन् र तिनी चाहिँ फौजदारी अब यो जघन्य अपराध गर्ने मान्छे हुन् र तिनले होइन, तिनले गर्छन्, कसैले पत्याउँछ? कसैले पनि पत्याएको छैन, सरकारको आत्माले पनि पत्याएको छैन यिनले गर्छ भन्ने कुरामा। तर यसलाई नहाली भएन भनेर हालेन हो। अब यो अब रवि लामिछानेकै केसमा हेर्नु न, तपाईँको चाहिँ उच्च अदालतले अब चाहिँ म अब यहाँ थुन्न पर्ने आवश्यकता छैन भनेर चाहिँ म फैसला लेखेको ठाउँमा पछि दबाब आयो भनेर त्यो लेखिसकेको फैसला वेबसाइटमा गइसकेको ठाउँमा वेबसाइटमा हालिसकेको फैसलामा दबाब आएपछि हत्तनपत्त त्यसलाई चाहिँ हटाउन लगाएको त कुरा त आयो त, फेरि अदालत परिसरबाटै आयो, अदालतभित्रैबाट आयो यो कुरा। ल हेर्नु, आयो कि आएन त? आयो नि, तपाईँले सुनिहाल्नुभयो। भनेपछि कतिसम्म गर्दो रहेछ नि त बिचरा। अदालतकै कुरा गर्ने हो भने तपाईँको अस्ति हाम्रो एकजना ढुङ्गाना हुनुहुन्छ नेपाली काङ्ग्रेसको, अब भनौँ न शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ र यहाँ सार्वजनिक सुनवाई समितिमा हुनुहुन्छ उहाँ, होइन, आनन्द ढुङ्गाना, आनन्द प्रसाद ढुङ्गाना होइन, सार्वजनिक सुनवाई समितिमा हुनुहुन्छ। र यो चाहिँ नि सार्वजनिक सुनवाई अब चाहिँ भनौँ न खास खास पदको नियुक्तिमा त सार्वजनिक सुनवाई गर्ने गरेको छ नि त, संसदीय सुनवाई समितिमा उहाँ हुनुहुन्छ र उहाँले त्यो के बोल्नुभयो भनेदेखि बोल्नुभयो, तपाईँहरूले नै रेकर्ड गरेर ल्याउनुभयो, सबै रेकर्ड गरेर ल्याउनु भएको छ। उहाँले भन्नुभयो बरु पञ्चायतकालमा न्याय अदालतप्रति अगाध विश्वास थियो, हामी एन्टी पोलिटिक्समा थियौँ। उहाँले भन्नुभयो पञ्चायतकालमा हामी एन्टी पोलिटिक्समा थियौँ, हामी पञ्चायतको विरुद्धमा निरन्तर जीवनभरि लागिरहेको मान्छे, हामी चिनिएको मान्छे, उहाँले भन्नुभयो चिनिएको मान्छे हामी, होइन, दुनियाँले चिनेको, राज्यले चिनेको, चाहिँ मतलब जिल्लाका चाहिँ प्रशासनले पनि चिनेको यो एन्टी पोलिटिक्समा लागेको मान्छे हो, यो पञ्चायत विरोधी मान्छे हो भनेर दुनियाँलाई थाहा भएको मान्छे हो। तर त्यसको बावजुद पनि हामीले चाहिँ के ढुक्क थियो भन्नलाई भने अनि यो प्रशासनले झन् चाहिँ दायाँ बायाँ गरेर अनेक किसिमका तिक्रम गरेर हामीलाई उ गर्न थोन्न खोज्यो भने पनि अदालत छ, अदालतले चाहिँ न्याय मर्न दिँदैन, अदालतले न्याय मर्न दिँदैन, न्याय बचाउँछ अदालतले भन्ने कुरामा हामी किन ढुक्क थियौँ भने त्यो बेलामा न्याय पर्ने गरी फैसला हुन्थ्यो, बोलेको बोल्यो नि त, त्यसले बोल्यो। भनेपछि अब यहाँबाट के देखिन्छ भने पञ्चायतकालको चाहिँ म पनि भुक्तभोगी हो, मेरो आफ्नै भाइ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट, मेरो आफ्नै भाइ, इमिडिएट भाइ, मेरो घरभित्रै। अब मेरा चाहिँ म चाहिँ नाता कुटुम्बहरू, मेरो भाउजूको दाजु उहाँ पनि चाहिँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो। र अब मेरो छिमेकी सहपाठी राधाकृष्ण बर्तौला मेरो घर हेटौँडा हो, अनि उहाँ पनि वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट नै हुनुहुन्थ्यो, एक्टिभिस्ट नै हो। र उहाँहरूको चाहिँ मतलब अरू पनि पढाइ लेखा त्यहाँहरू धेरै थिए त्यहाँ उहाँको। र हाम्रो अलिक टाढाका नातेदारहरू नेकपा मालेमा थिए, म हेटौँडाको कुरा गर्छु, म हेटौँडा। अनि तर के थियो भन्दालाई भने सबैजना यही कुरामा चाहिँ ढुक्क थिए कि के चाहिँ अदालतले न्याय मर्न दिँदैन, यो कुरामा सबै ढुक्कै थिए, विश्वास थियो। अहिले सबभन्दा गनाएको, सबभन्दा रछान, सबभन्दा पुरै बिग्रेको सडेको चाहिँ राजनीतिपछि यही अहिले अदालत भइसक्यो, अदालत भइसक्यो हुनाले अब
त्यो त कुनै बेला गगन थापाजीले फेरि हाम्रै दाई सँगै यात्रा गर्ने दाई अहिले न्यायाधीश हुनुभएको छ भनेर एउटा अपहेलना गरेको त सुनिएकै थियो।
हो।
अब यदि मलाई ठ्याक्क भनिदिनुहोस् अथवा आम सर्वसाधारणले बुझ्ने हिसाबमा भनिदिनुहोस्, न्यायालयले न्यायको अपहेलना अथवा सर्वोच्चले सर्वोच्च अपहेलना गरेको विषयमा मुद्दा के हुन्थ्यो, कस्तो खालको कारवाही हुन्थ्यो नियमअनुसार जाने हो भने? अब गगन थापाजीलाई होला नहोला आफ्नो ठाउँमा छ, तर आम सर्वसाधारणले बुझ्ने हिसाबमा कारवाही चाहिँ कुन किसिमको हुनुपर्थ्यो त्यहाँ?
यो होइन, यो त यसो छ, कारवाही चाहिँ कारवाहीको कुरामा त अब हुने, अब जब हामीलाई चाहिँ के भइसकेको छ, उल्टोपट्टिबाट गइरहेछ, उल्टो गङ्गा बगिराखेको छ। तपाईँको चाहिँ उहाँले जुन गगन थापाजीले एउटा कार्यक्रममा दुवैजना थिए होइन, केही महिना अगाडि त हो, कार्यक्रममा दुवैजना थिए। अनि त्यसपछि उहाँ पनि छेउमा हुनुहुन्थ्यो, उहाँले चाहिँ बोल्नुभयो त्यहाँ उसबाट माइकबाटै गगन थापाजीले उहाँलाई देखाएर प्रधान न्यायाधीश, उहाँ अहिले प्रधान न्यायाधीश हुनुहुन्छ अस्तिसम्म होइन, अस्तिसम्म के भर्खरै यहाँ सर्वोच्च अदालतमा न्यायाधीशमा नियुक्ति हुनुभन्दा जस्ट अघिल्लो दिनसम्म भन्नुभयो उहाँले, अघिल्लो दिनसम्म उहाँ चाहिँ वास्तवमा हाम्रो पार्टीको जिम्मेवार मान्छे हो, पार्टीको अत्यन्त जिम्मेवार मान्छे हो। उहाँलाई हामी दाई दाई भन्थ्यौँ, सबैले दाई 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 भन्थ्यो उहाँलाई। उहाँ चाहिँ एकदम खट्नुहुन्थ्यो पार्टीमा, बहुत खट्नुभएको मान्छे हो भनेर बोलिरहेको थियो, प्रशंसा गरे। तर अब कुरा के छ भने त्यति मात्रै कुरा पनि छैन। उहाँ नियुक्ति हुने बेलामा, उहाँ सर्वोच्च अदालतमा को न्यायाधीशमा नियुक्ति हुँदै गर्दाखेरिमा नै अब त्यहाँ चाहिँ मतलब त्यहाँ न्यायाधीशहरूले उहाँको बारेमा बोलेका कुराहरू, त्यसपछि बहालवाला प्रधान न्यायाधीशले उहाँको बारेमा बोलेको कुरा तपाईँ भिडियो चाहिन्छ भने म दिन सक्छु, म पठाइदिन सक्छु होइन। उसकोमा पनि छ, त्यो टेकमान शाक्य भनेर टाइप गर्नुभयो भने त्यसमा पनि छ, उनको बारेमा सबै कुराहरू डिटेलमा छ, सबै तथ्यहरू छर्लङ्गै छ। र अनि त्यसमा चाहिँ गोपाल पराजुलीजीले, गोपाल पराजुलीजी त अहिले पनि हुनुहुन्छ नि त, उहाँसँग गएर बुझ, गोपाल पराजुलीजी भन्दा पनि अझ चोलेन्द्र राणाले प्रधान न्यायाधीशको बहालमै रहँदै, प्रधान न्यायाधीशको पदमा रहँदै उनको बारेमा बोलेको कुराहरू त डर लाग्दछ, घिन लाग्दछ। उहाँको बारेमा, प्रकाश मानसिंह राउतको बारेमा यस्तो बोल्नु भएको छ सबै छर्लङ्ग, उहाँ यस्तो, उहाँ यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, बाबा सुनि नसक्नु पो छ त। एउटा बहालवाला प्रधान न्यायाधीशले सर्वोच्च अदालतको आफ्नै न्यायाधीशको बारेमा यसरी बताइरहनु भएको छ कि सुनेर सुनि नसक्नु थियो त। त्यो भिडियो छ हामीसँग, मसँग छ, म तपाईँलाई चाहियो भने पठाइदिन सक्छु। नभए युट्युबमा चाहिँ नि टेकमान शाक्य टाइप गर्नुहोस्, टेकमान शाक्य टाइप गर्नुहोस् र खोज्नुहोस्, त्यहाँ त्यो चाहिँ पुरा त्यो चाहिँ प्रधान न्यायाधीश त्यो उहाँले बोलेको चोलेन्द्र राणा भनौँ न प्रधान न्यायाधीश, बहालवाला प्रधान न्यायाधीशले आफ्नै सर्वोच्च अदालतको अर्को न्यायाधीशको बारेमा बोलेको सुनि नसक्नु कुरा चाहिँ छ। यस्ता कुराहरू त अरू पनि धेरै छ। र तपाईँको हाम्रो थापाजी, वरिष्ठ अधिवक्ता भनौँ न शम्भु थापा, शम्भु थापाजीले चाहिँ हामीसँग भनेको कुरा त तपाईँले सुन्नुभएकै छ, भनिरहनु भएको छ उहाँले। अब चाहिँ म चाहिँ यी चाहिँ न्यायाधीशहरू घुस माग्छन्, हामी घुस दिन्छौँ, अब घुस दिनुपर्छ भनेर उहाँले बोलिरहनु भएको छ। उहाँहरू घुस खान्छन्, घुस खान्छन्, उहाँले बोल्नु भएको शब्द त तपाईँको कानमा गुन्जिरहेको होला नि, घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेर बोलिरहनु भएको छ उहाँले, वरिष्ठ अधिवक्ता शम्भु थापाजीले। त्यति
न्यायालय नै किनबेचमा छ भन्दै हुनुहुन्थ्यो।
शम्भु थापाजीले त प्रष्टै रूपमा भन्नु भएन त, त्योभन्दा कति भन्नु। उहाँहरू चाहिँ मतलब घुस खानुहुन्छ, हामी घुस खुवाउँछौँ, बाध्यता छ होइन, अब उहाँहरूको बिचौलिया मार्फत पनि खानुहुन्छ भनेर सबै कुरा त उहाँले हाम्रै अगाडि बोलेको रेकर्ड छ त बाबा, भिडियो रेकर्डै छ। र त्यो कुरा उहाँलाई फेरि पछि पठाइयो शम्भु थापाजीलाई, तपाईँले यो बोल्नुभयो भने हो भन्नुभयो उहाँले, भन्नु नि एक किसिमले तपाईँले त्यही कुरा त्यो यस्तो चाहिँ डरलाग्दो कुरा बोल्नुभयो उहाँले होइन, छर्लङ्गै पार्नुभयो। अनि त्यसपछि उहाँलाई नै फेरि त उहाँले नै बोले भिडियो उहाँलाई नै पठाइयो र उहाँले हो भनिदिनु भयो। भनेपछि अब चाहिँ तपाईँको चाहिँ अहिले अदालत पहिले हेर्नुहोस्, पञ्चायतकालको कुरा गर्ने हो भने, मैले पनि देखाएको छु, पञ्चायतको मैले देखे भोगेको मान्छे हो। र खालि के त भन्नु होला भने पञ्चायतकालमा चाहिँ तपाईँको एउटा मात्रै जनताले महसुस गरेको कुरा एउटै मात्रै के थियो भने कुनै पनि एउटा दरबारियासम्म पहुँच भएको हाम्रो आफ्नो गाउँठाउँको कोही मान्छे कुनै एउटा दरबारियासम्म उसको पहुँच भयो भने त्यो चाहिँ नि छोइ नसक्नु हुने, उसको चोरी फेरी उसको चाहिँ हाल हुकुम, उसको रजगज, उसको चाहिँ राई नै खपि नसक्नु नै हुन्थ्यो। त्यो एउटा हो। त्यो चाहिँ कुनै एउटा दरबारियासम्म, कुनै एउटा अमुक दरबारियासम्म पहुँच लिङ्क भएको, पहुँच भएको व्यक्ति हाम्रो गाउँठाउँमा कुनै त्यस्तो छ भने त्यसको त त्यो त चोरीफोरी बढी नै हुन्थ्यो, खपि नसक्नुहुन्थ्यो। र अनि त्यसलाई हेरेर ओहो एउटा दरबारिया पनि एउटासँग उसको सम्पर्क बढ्दाखेरि त यस्तो हुँदो रहेछ भनेदेखि यी चाहिँ यी दरबारियाहरू त चाहिँ खराब, यसको क्रियाकलापले गर्दा उहाँ दरबारियासम्म पुग्थ्यो, मान्छेको चाहिँ म चाहिँ नेगेटिभ भनौँ न, मान्छेको प्रतिक्रिया, मान्छेको घृणा, मान्छेको आक्रोश बढाउने काम चाहिँ तिनीहरूले गर्थे। तिनीहरूका क्रियाकलाप त्यहाँ माथि उनीहरूसम्म उतातिर लिङ्क भएको, माथिसम्म लिङ्क भएका कुनै एउटा अमुक व्यक्ति दरबारको कुनै एउटा चाहिँ अफिसर, त्यहाँको सचिव भनौँ, त्यहाँको चाहिँ सहसचिव भनौँ न, त्यहाँसम्म लिङ्क भएको भए पनि पुग्ने, दरबारियाको नाता कुटुम्ब, दरबारियाहरूको चाहिँ नाता कुटुम्बसम्म भए पनि पुग्ने, त्यहाँसम्म लिङ्क भए पनि पुग्ने। अनि त्यसपछि त्यसको छोइ नसक्नु हुने हो। त्यो चाहिँ हामीले भोग्यौँ, हेर्नुहोस्, त्यो चाहिँ खबिन सक्नु थियो। अनि अब जसलाई चाहिँ म चाहिँ अब भनौँ न, अब चाहिँ म चाहिँ पछि अब ती सबैलाई पछि मण्डलले पनि भनियो होइन, बदनाम पनि भयो भने त त्यसैको कारणले पञ्चायतप्रतिको वितृष्णा बढ्यो, घृणा बढ्यो, त्यो चर्को थियो तिनीहरूको व्यवहार चाहिँ, त्यो चाहिँ हो। तर अब के छ भन्नाले भने अदालत त हेर्नुहोस्, अदालत त साँच्चीकै भन्ने हो भने अदालत जस्तो चाहिँ त्यही बेलामा थियो। त्यो बेलामा चाहिँ अदालत यस्तो घिनलाग्दो, यस्तो चाहिँ नि रछान बनाएको चाहिँ हुँदै होइन। अहिले त डुङडुङ गनाइराखेको छ नि, अदालत अदालत जस्तो छैन, जथाभावी मन परी राई दाई अब एउटा चाहिँ ब्रोथेल जस्तो चाहिँ बनाउनुहुन्छ, यसरी अदालतलाई ब्रोथेल जस्तो बनाइरहेको छ। अब यस्तो चाहिँ म चाहिँ त्यो बेलामा थिएन। अब भनौँ न शम्भु थापाजीले त्यसै बोले होला त होइन?
अब आनन्द सर, मैले एउटा प्रश्न गर्न चाहेँ, जसरी रवि लामिछानेलाई लामो समयदेखि नै प्रतिशोध साध्यो भनेर त अबको प्रक्रिया के हुन्छ? कता कता कतिपयले अब सर्वोच्चले अलिकति साथ दिन्छ कि भन्ने पनि छ,
दिँदैन, दिँदैन, सर्वोच्चले साथ दिँदैन। उहाँलाई त सिद्ध्याउने नै भनेर भने नसिद्ध्याए पनि भएको होइन, किनभने सिद्ध्याउनै पर्ने नै भएको हो उहाँहरूलाई। किन भन्दा भने
त्यो बाध्यता कसरी सिर्जना आयो?
सिर्जना भयो भयो भयो। म नै यदि नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ कमान्डर भएको भए, नेता भएको भए मैले पनि गर्नु पर्थ्यो। किन भन्नलाई भने
ए तपाईँ नै काङ्ग्रेसको नेता भए पनि रवि लामिछानेलाई सिद्धाउनै पर्थ्यो होइन?
सिद्ध्याउनै पर्थ्यो, सिद्ध्याउनै पर्थ्यो।
कारण के हुन सक्छ यस्तो कठोर भएर लाग्ने?
कारण त प्रष्ट छ, एकदम लाग्नै पर्ने नै भएर लागेको, लाग्नै पर्ने राजनीतिक बाध्यता नै भएर लागेको। तपाईँको चाहिँ असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते त्यत्रो सिट लिएर आएछ, उपनिर्वाचनमा झन् सिट थप्या छ, जम्मै चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेन्ट लगाउँदै अगाडि बढाएको छ, नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेन्ट लगाउँदै अगाडि बढिरहेछ। हुँदा हुँदा अब हेर्नुहोस्, तनहुँ जिल्ला भनेको नेपाली काङ्ग्रेसको परापूर्वदेखि नै नेपाली काङ्ग्रेसको गढ भनेर सबैले मानेको हेर्नुहोस् तनहुँ जिल्लालाई।
हो
त्यहाँ माथि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रलाई त त्यसमा पनि अझ कोर एरिया, नेपाली काङ्ग्रेसको कोर एरिया, त्यहाँसम्म पसेर भोट सोहोर छ भए।
हो।
अनि यसरी त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका होनहारहरू सबै राजसभातिर गइरहेछ, नेपाली काङ्ग्रेसका होनहारहरू राजसभातिर गइरहेका छ, भोट ब्याङ्क सबै नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा सेन्ट लगाउँदै अगाडि बढिरहेछ। भनेपछि त अब फेरि एउटा गतिमा गइरहेछ, फेरि एउटा गतिमा अगाडि बढिरहेछ। भनेपछि त यसको चाहिँ म चाहिँ अब भर्खरै जन्मेको पार्टीले 4 महिनामा यत्रो भ्याउँछ भने ल यसले त अब बाँकी राख्दैन हामीलाई भन्ने कुरा भएपछि त हो ठ्याक्कै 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 कहाँ पुर्यो होला यसले भन्ने।
4 वर्षमा काङ्ग्रेस सिद्धिन्छ भन्ने हिसाबले।
अब त्यसले गर्दाखेरिमा यो रासोपालाई नसिद्ध्याइ भएन, रासोपा सिद्ध्याउनै पर्यो, अरू काम छोडेर सबै काम छोडेर रासोपा सिद्ध्याउने काममा लाग्नुपर्ने भयो। र गठबन्धन हुँदाखेरि पनि पहिलो एजेन्डा त्यही थियो, अन्डरस्टुड एजेन्डा, साइलेन्स एजेन्डा, एक नम्बर एजेन्डा रवि लामिछानेलाई सिद्ध्याउने
जसरी तपाईँले गठबन्धन भन्दा पनि माथि बसेर एउटा मण्डल तयार भएको छ, त्यसमा गगन थापा प्रमुख पात्र हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यो गठबन्धनको मुख्य एजेन्डा नै रवि सिद्धाउनु थियो, त्यही भन्न खोज्नुभयो?
हो। एक नम्बर त्यही थियो गठबन्धनमै पहिलो चाहिँ म चाहिँ एजेन्डा त्यही भनेको थियो। त्यो बाहिर देखाउन पब्लिक कन्ज्युमको लागि संविधान संशोधन के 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 भने तापनि उनीहरूको भित्र उनीहरूको सबभन्दा खाँटी चाहिँ त्यो हो, खाँटी कुरा चाहिँ त्यो भयो। त्यसरी चाहिँ वास्तवमा त्यसरी त्यही तपाईँले याद गर्नुहोस् न, यो गठबन्धनको सरकार, यो गठबन्धनको सरकार बनेको महिनौ दिनसम्म रवि लामिछानेलाई हात हालेन अरे भनेर मुरमुरेर रिसाएर गगन थापाहरू अटेस मटेस भएर उकुस मुकुस भएर उनीहरू चाहिँ मतलब बोल्न थालेका थिए। बोल्दा बोल्दा कहाँसम्म बोले भन्नलाई भने एउटा कार्यक्रम थियो, एउटा ठुलै कार्यक्रम थियो। त्यो कार्यक्रममा म चाहिँ यो गगन थापा यिनीहरू शर्मा, हाम्रो विश्वप्रकाश शर्मा, उहाँहरूलाई पनि चाहिँ अब उहाँहरू पनि आउने।
विश्वप्रकाश शर्मा।
अनि त्यसपछि प्रधानमन्त्री केपी ओलीजीलाई पनि ल्याउन पायो भन्थ्यो भनेर लागेका थिए, निमन्त्रणा गरिरहेको थिए। त्यहाँबाट चाहिँ कुनै आएको थिएन होइन, अनुमोदन आइसकेको थिएन। पछि आयो, पछि चाहिँ नि म चाहिँ अनुमोदन आयो।
भनौँ कार्यक्रम सुरु हुनुभन्दा केही दिन अगाडि अनुमोदन आएपछि त्यो आयोजकहरूले त्यही अनुसार प्रचार गरे तुरुन्तै, होइन। 2 दिन अगाडि 3 दिन अगाडि अनुमोदन आयो, आउनुहुन्छ भनेर खबर आएपछि अनि उनीहरूले त्यही अनुसार प्रचार गरे। प्रधानमन्त्री पनि आउनुहुन्छ यो कार्यक्रममा भनेर प्रचार गरेपछि के बोले त, हामीसँगै बोल्नुभयो गगन थापाजी, जहाँ चाहिँ केपी ओली उपस्थित भएको, प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा हामी जाँदैनौँ भनेर भने गएनन् पनि, घोषणा गरे। हेर्नुहोस्, त्यो उसले चाहिँ मजाले प्रचार गर्न साथै तुरुन्तै हामी आउँदैनौँ, त्यस्तो उपस्थित भएको ठाउँमा हामी आउँदैनौँ भनेर भने। किन भन्यो त त्यो भनेदेखि रवि लामिछानेलाई चाहिँ सिद्ध्याउने अभियान चलाउन भनेर एक नम्बर अभियान त्यो हुँदा हुँदै अहिलेसम्म हात हालेन, एक महिना हुनला अहिलेसम्म हात हालेन। त्यस हुनाले अब हामी चाहिँ म चाहिँ केपी ओलीलाई बहिष्कार गर्छौँ भनेर बहिष्कार अभियान सुरु गरे, गरेन त, घोषणा गरेर डिक्लियरली ओपेनली। अनि त्यसपछि लो भएर भनेर हतार हतार रवि लामिछानेलाई जसरी सिद्ध्याउनु पर्यो भनेर हतार हतार त्यो प्रहरीका हाकिमहरू, वकिलहरू, सरकारी वकिलहरू सबलाई बोलाएर हाम्रो महान्यायाधिवक्ताहरू सबलाई राखेर ल यसलाई चाहिँ कसरी सिद्ध्याउने भन्ने कुराहरूमा, यसलाई चाहिँ नसिद्ध्याए भएन भन्ने कुराहरूमा लागेर अब हुँदा हुँदा कस्तो पर्यो भन्नलाई भने उसले के अरे सरकारी वकिल भनौँ न यहाँको चाहिँ म चाहिँ सरकारी वकिल कार्यालयको माथिल्लै तहको पदाधिकारीहरूले एक दुईजनाले के भन्यो भने प्रहरीले पनि भन्यो कि चाहिँ म चाहिँ अब मुद्दा त खोइ अब कसरी केमा बनाउने भनेर भनेपछि त्यो सहकारी ठगिसकेमा त्यसमा पनि अब चाहिँ म चाहिँ बनाउनलाई पनि अब पहिले नै सबै अनुसन्धान भइकन पेस भइसकेको छ भनेपछि अब यहाँ त फेरि कसरी बनाउने, अब यसमा त यो कुराले गर्दाखेरिमा चाहिँ नि प्रोसेस मिल्दैन, पुग्दैन यो कुराले गर्दाखेरि भनेर भनेपछि त्यो पुग्दैन भनेदेखि त अर्को कुनै उपाय निकाल्नु पर्यो भनेपछि क्याबिनेटबाट निर्णय गराएर भने नि गर्ने भन्ने कुरा आएको नि त। नभए अब अनि यो त अनहोनी नेपाल
क्याबिनेटबाट गर्ने अथवा सम्पत्ति शुद्धिकरणमा लगाउने।
सम्पत्ति शुद्धिकरणमा अब तर उसलाई चाहिँ मुद्दा लगाउने आधार चाहिँ म चाहिँ अलिक प्रोसेसमा त मिलेन, प्रोसेसमा त यसरी चाहिँ म चाहिँ गर्दाखेरि त यो त अलिक अनहोनी हुन्छ, अस्वाभाविक हुन्छ भन्दाखेरिमा त्यसो भए क्याबिनेटबाट निर्णय गराएर त गर्न सकिएला नि भनेपछि अनि प्रहरीका हाकिमहरूले पनि त्यसो भए त क्याबिनेटबाट निर्णय गराउनु भए त गरेर त हुन्छ नि, नेपालको प्रशासनिक इतिहासमै कहिले नभएको काम चाहिँ हुन जाला फेरि, कहिले नभएको भए पनि ठोक्ने भनेर त्यहाँसम्म गएका हुन् नि त। त्यसले गर्दाखेरि के छ भन्नलाई भने ल हेर्नुहोस् न, अब यहाँ रवि लामिछानेलाई जसरी नै सिद्ध्याउनलाई भनेर उहाँ मैले भनिहालेँ नसिद्ध्याइ नहुने भएर लाग्यो नेपाली काङ्ग्रेसको यो बाध्यता, मैले बताइहालेँ बाध्यता नै हो।